म जोड्ने राजनीतिमा विश्वास गर्छु, म टुटाउने राजनीतिमा विश्वास गर्दिनँ। मैले सर्लाहीको त्यहाँको मतदातालाई त्यही कुरा भनेर आएको छु। म पहाडको एउटा बामा जन्मिएको, हुर्केको, बाह्र आमाको सन्तान हो, एउटा सामान्य परिवारमा जन्मिएको मान्छे हुँ। काठमाडौँमा जन्मिएँ, काठमाडौँमा हुर्केँ, काठमाडौँको सुख बुझेँ, काठमाडौँको दुःख थाहा पाएँ। तर मैले सिङ्गो देशको नेतृत्व गर्ने अभिलाषा राख्दै गर्दा मैले एकपटक मधेसलाई पनि गमलामा अँगालो हाल्नुपर्छ। मैले मधेसको दुःख पनि बुझ्नुपर्छ, मधेसको मुद्दालाई पनि मैले मेरो मुद्दा बनाउनुपर्छ। मैले त्यो मुद्दा बनाउँदै गर्दा मैले भिन्न ढङ्गले त्यो मुद्दालाई बोक्नुपर्छ। म मधेसलाई काठमाडौँसँग जोड्न चाहन्छु, काठमाडौँलाई मधेससँग जोड्न चाहन्छु। म जोड्ने राजनीतिमा विश्वास गर्छु, म टुटाउने राजनीतिमा विश्वास गर्दिनँ। म चेतनाको राजनीतिमा विश्वास गर्छु, उत्तेजनाको राजनीतिमा विश्वास गर्दिनँ। हिजो भएका आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने बेला हो यो। अब सबैलाई मिलाएर लिएर जाने बेला हो यो। तपाईँले सिकाउनु भएको कुराहरूलाई सिकेर, तपाईँले दिनुभएको आशीर्वाद शुभेच्छा बोकेर म सर्लाहीको नेतृत्व गरेर आउँछु र म सर्लाही र काठमाडौँको दुइटैको एकैचोटि हुन सक्छु। तपाईँले मलाई छोडेर गयो भन्ने कुरा नभनिदिन म आग्रह गर्छु, त्यसले मलाई दुख्छ। म कहीँ पनि गएको छैन, म यहीँ छु, तपाईँहरूकै बिचमा छु।